अस्ति हामी केमा थियौँ रे? प्याराबोलामा थियौँ है। क्वेसन प्याराबोलाको क्वेसन गर्दै थियौँ जस्तो लाग्छ मलाई, हो कि होइन? यसो रेस्पोन्ड नि गर्दै गर त यता हो। ल ठिक छ, त्यसो भए प्याराबोला कम्प्लिट भयो हो र होइन? प्याराबोला कम्प्लिट भएको छैन, जस त्यो भर्खरै सुरु गरेको थियौँ, एक दुईवटा क्वेसन थियो है त। ल त्यसो भए अब केमिस्ट्री पढियो त मजाले। ल अब एउटा काम चाहिँ के गर्नु भन्दाखेरि आइपिएल चलिरहेछ है, आइपिएल यसो खोलेर हेर्न नथाल्ने, यहाँनिर क्लासमा जोइन भएको छ भने क्लास पढ्ने है त। म 1 विक प्री बोर्ड लाग्दा आएको थिएन। ए ठिकै छ, केही छैन दिपु भाइ। ए दिपु भाइ अस्ति ए पुरै सिएसके दिइरहेको छ त। कसको म्याच रे आज? ल ठिकै छ, बिचबिचमा म आफै ब्रेक दिन्छु, यसो स्कोर मात्रै हेरौँला है, त्यहाँनिर यतातिर खोलेर उतातिर जोइन हुने होइन है त। ल त्यसो भए फटाफट यसो रिभिजन गरिदिइहालौँ त। ठिक छ, त्यो पछि यस सपोर्ट गरौँला है त, एक घन्टा पछि। अब चाहिँ हेर त, मैले अस्ति के के भनेको थिएँ रे, कतिवटा क्वेसन भनेको थिएँ, सरी कतिवटा इक्वेसन याद गर्न भनेको थिएँ, तिनवटा इक्वेसन याद गर्न भनेको थिएँ। यसो सरस्वती मैले रिभिजन गराइदिएँ थोरै ताकि सजिलो होस्। के के भनेको थिएँ भन त, y square equals to 4ax भनेको के हो भन त, स्ट्यान्डर्ड इक्वेसन। y minus वाइसँग जहिले पनि के आउँछ भन त, के आउँछ। वाइसँग जहिले पनि हाम्रो एनालाइटिकल ज्योमेट्रीमा के आउँछ त, के नै आउँछ। Y minus k को whole square equals to 4a x minus h। र थर्ड वाला हाम्रो के थियो भन त, x minus h को whole square is equals to के बुझ्नु पर्ने भन त, 4a y minus k। अब बुकमा तिमीहरूको अझै तिनवटा क्वेसन, सरी त्यहाँनिर अझै पनि दुई तिनवटा त्यसमा फर्मेटमा दिएको होला, त्यो सबै याद गरिराख्नु पर्दैन, यो तिनवटा याद भए पुगिहाल्यो तिमीहरूलाई है त। ल भनेपछि सबभन्दा पहिला केबाट सुरु गर्छौँ भन त, फोकसबाट सुरु गर्छौँ है। केबाट सुरु गर्छौँ? फोकसबाट, सरी फोकस भनिरहेको छु म, भर्टेक्सबाट सुरु गर्छौँ है। केबाट सुरु गर्छौँ भन त, भर्टेक्सबाट। भर्टेक्समा यहाँ र के छ? छैन। भनेपछि के सम्झिन्छौँ? 0, 0। भर्टेक्स यहाँ र के छ? छैन, त्यही भएर के सम्झिन्छौँ? यहाँ सरी 0, 0। त्यसपछि फोकसको लागि के गर्नुपर्ने भन त, ए आउँछ। के को एन्ट्री हुन्छ भन त, यहाँनिर ए को एन्ट्री हुन्छ। अब ए को एन्ट्री कहाँनिर गराउने? यक्सतिर गराउने कि वाइतिर गराउने? अस्ति मैले के भनेको थिएँ, केलाई हेर्ने भन त, पावर वानलाई हेर्ने। यक्सको पावर वान छ पक्कै पनि, त्यसो भए कतातिर एन्ट्री गराइदिन्छ भन त, यक्सको पावर वान छ, त्यही भएर एन्ट्री कतातिर गराउँछौँ? यक्सतिर गराउँछौँ है। कतातिर एन्ट्री गराउँछौँ भन त, यक्सतिर। भनेपछि ए, 0। फोकस भइसकेपछि केमा जान्छौँ भन त, हामी डिरेक्ट्रिक्समा जान्छौँ। केमा जान्छौँ? डिरेक्ट्रिक्समा जान्छौँ। डिरेक्ट्रिक्स भनेको के रे भन त, यक्सको पावर वान, त्यही भएर यक्स is equals to है, यक्स is equals to यसमा प्लस ए छ भने यतातिर के हुन्छ? माइनस ए। प्लस ए छ भने के हुन्छ? माइनस ए। त्यसै गरी एक्सिस के हुन्छ भन त, यसको उल्टो why equals to के आउनु पर्ने? Why equals to के आउनु पर्ने? के नै आउनु पर्ने है। Why equals to के आउनु पर्ने? के नै आउनु पर्ने। के को भ्यालु छ? छैन, त्यही भएर के हो? 0। त्यसपछि length of latus rectum, length of latus rectum कति हो? मोडुलस 4a। ठिक छ। कसले ह्यान्ड रेज गर्यो? सर फोकस फेरि भनौँ न। ए यसो छ, अब त्यो सम्झिनै पर्ने कुरा हो भाइ है। अब त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि उता थ्योरी चाहिँ पक्कै पनि गरे होइन, यति मात्रै सम्झ न। जसको पावर यक्स र वाइ मध्ये जसको पावर वान हुन्छ नि त्यतातिर ए आइदिन्छ है, त्यो सम्झिने कुरा हो है त भाइ। पवन ढकाल भाइ बुझिन्छ, सम्झिनु पर्ने कुरा हो, सम्झिदिन्छौँ, केही छैन त्यसमा। डेरिभेसन या त डेरिभेसनैतिर जानु पर्यो, डेरिभेसनतिर हाम्रो त्यस्तो गएर काम छैन है अहिले, ठिक छ। त्यो वाइको माइनस के को कसरी एकछिन म सकम अनि तिनटै, अनि त्यसपछि कुराहरू गरौँला है त। कुरा गर्नै आछौँ, त्यस्तो पढ्न भनेर भन्दा पनि सिक्न आछौँ के। तिमीहरू क्वेसन सोध, म एन्सर गर्छु होइन, के बोर्डमा आउँछ त्यो फोकस गरेर हेर्नुपर्ने छ, त्यसो धेरै तनाव लिनुपर्ने छैन हामीलाई, त्यसको लागि टेन्सन मान्नु परेन है। अहिले डिस्कस गरौँला। त्यसपछि भर्टेक्स भनेको यो सँगसँगै मलाई भन त, भर्टेक्स भनेको के रे भन त, यहाँ र के को प्रेजेन्स भयो भनेपछि यहाँ कमा के हो। अब भन फोकस कतातिर, फोकस भनेको त ए एड हुन्छ, भर्टेक्समा के हुन्छ? ए एड हुन्छ। अब एच प्लस हुन्छ कि के प्लस हुन्छ भन त, एच प्लस हुन्छ कि के प्लस हुन्छ, त्यसको लागि के हेर्छ भन त, पावर वान कसको। फेरि यहाँनिर हाम्रा भाइ बहिनीहरू छन् भन्ने होला, वाइको पावर वानै त हो सर, तर होल स्क्वायर हाल्यो भने y को पावर कति हुन जान्छ? म्याक्सिमम 2 हुन जान्छ है। होल स्क्वायरको फर्मुला हाल्यो भने 2 हुन जान्छ। हामीलाई चाहिएको होल म्याक्सिमम पावर कति हो? 1। भनेपछि y को पावर 1 हुँदैन, के को हुन्छ? x को पावर 1 छ, त्यही भएर x तिर जोडिदिने हो। के गर्ने, कतातिर जोडिदिने रे भन त? x तिर जोडिदिने हो। त्यसपछि केमा आउँछौँ? डिरेक्ट्रिक्समा। डिरेक्ट्रिक्स भने के रे? x is equals to यसमा प्लस a जोडिया हुन्छ, यसमा माइनस a गरिया हुन्छ है। त्यसै गरी एक्सिसको भ्यालु कति हुन्छ भन त? एक्सिस भने के रे? y, यसको उल्टो है, डिरेक्ट्रिक्सको उल्टो, यसको y, y equals to के भइदिन्छ? के छ भने के नै भइदिन्छ। लेन्थ अफ ल्याटस रेक्टम भने के हो? मोडुलस 4 इन्टु ए हो। अब चाहिँ त्यसपछि यसको लागि अब हामीले के गर्छौँ भन्दाखेरि भर्टेक्स हाल्छौँ है। भर्टेक्स हाल्दाखेरि यसो मैले माइक खोल्न मिल्छ नि तिमीहरूको? खोल्न मिल्छ कि मिल्दैन भन त? मिल्छ? खै यस अर्नो खै केही भन्दैन त, मिल्दैन? ए यहाँबाट मैले चाहिँ खोल्न मिल्छ कि मिल्दैन? ल यसो चाहिँ हेरौँ त, ल यसो गरौँ है, एक दुईजनालाई क्वेसन सोधौँ न त्यसो भए, बिना इन्ट्रेक्सनको त के पढ्ने है। ल आशिष के छ भन्दाखेरि आशिष भाइलाई मैले सोध्थेँ, आशिष सन्जेल भाइ छ, यसो मैले अनम्युट गर्नको लागि आस्क गरेँ है, मिल्छ होला सायद। यसो हेर त खोलेर, कहाँ गयो एकछिन पख है, कहाँ गयो? ल म्युट अलिक इन्ट्रेक्ट नि गरौँ न, खै कहाँ गयो आशिष भाइ, छोडेर गइसक्यो क्या हो? ल आस्क मैले गरेको छु, यसो हेर त मिल्छ कि मिल्दैन। कसले ह्यान्ड रेज गर्यो? सर हुँदैन त, को रिसाउनु भएको छ? ल ठिकै छ, एकछिन छोडिदिउँ त्यसो भए, अब त्यतातिर नलागौँ। यसको के होला, भर्टेक्स के होला भन त मलाई। अब म यहाँनिर लेख्दिनँ है, मात्रै हेर्छु यहाँनिर, ठिक छ। भनेपछि यसो मलाई भन त भर्टेक्स के होला? टाइप गर, टाइप गर, भर्टेक्स के होला? होइन रिसाएको छैन भाइ, रिसाएको छैन, किन रिसाउनु भाइ? तिमीहरू त हाम्रा प्यारा भाइ बहिनीहरू हुन्, रिसाउने त कुरै छैन। यच कमा के एकदम करेक्ट। के रहेछ भन त? यच कमा के। तिमीहरूको अब हेर्दै हेर्दै म लेख्छु है, अब चाहिँ म आफैले एन्सर गर्दिनँ। फोकस भनेको के होला भन त? या त एचमा जोइन हुन्छ या त केमा जोइन हुन्छ। कुन वालामा जोइन हुन्छ मलाई भनिदेऊ त, कुन वालामा जोइन हुन्छ? यहाँ च्याट बक्समा कमेन्ट गर छिटो छिटो। के प्लस ए एकदम करेक्ट। अरू कसैको भन, अरू कसैको केही छ? के प्लस ए एकदम ठिक छ। यति मजाले आउँदो रहेछ तिमीहरूलाई, हेर त भन्छौ कोनिक सेक्सन आउँदैन। के प्लस ए किन गरे होला भन त? वाई को म्याक्सिमम पावर 1 हो। यहाँनिर यक्स को पावर म्याक्सिमम कति हुन्छ? 2 हुन जान्छ, त्यो हामीलाई चाहिँदैन। वाई को पावर 1 हो, त्यही भएर यसमा जोडिरहेछौँ, ठिक छ। त्यसपछि अब फोकस पछि के आउँछ भन त? डिरेक्ट्रिक्स। डिरेक्ट्रिक्सको के रे भन त? डिरेक्ट्रिक्सको इक्वेसन मलाई भनिदेऊ। डिरेक्ट्रिक्सको इक्वेसन के हुन्छ भन त? यो सम्झिन मात्रै सम्झिरहेको छौँ है दिपु भाइ, सम्झिन खोजिरहेको छौँ मात्रै। एकचोटि यसो थ्योरम चाहिँ हेर्नु है बुकमा, त्यो थ्योरम मैले गराएको छैन, अरूलाई नि गराएको छैन है। यसो बुकमा एकचोटि हेर न है त, के हुन्छ भन त? ठिक छ है। डिरेक्ट्रिक्स भनेको भर्खर मैले y को पावर 1 छ, त्यही भएर y is equals to हुन्छ, यसमा जोडिन्छ यसमा घटाइन्छ। फोकसमा जहिले पनि फोकस गरेर जोडिन्छ भनेर बुझ्ने, डिरेक्ट्रिक्समा के गरिन्छ? घटाइदिन्छ भनेर बुझ्ने है। फोकसले के गरिदिन्छ? जोडिदिन्छ। डिरेक्ट्रिक्सले के गरिदिन्छ? घटाइदिन्छ भनेर बुझ्ने है त। त्यसपछि अब हेर, डिरेक्ट्रिक्स भइसकेपछि अब एक्सिसको मलाई इक्वेसन भन। एक्सिस भने के भन त? एक्सिस भने के? टाइप गर फटाफट, कति मजाले टाइप गरेर राखौ तिमीहरू। ल यसको पनि टाइप गरिदेऊ त, यसो टाइप गरिदेऊ, टाइप गर। ल आयो त, आयो त एन्सर। हेर त, यक्स, यसको उल्टो यक्स इक्वल्स टु के हो सम्झिने? यक्ससँग जहिले पनि आउने के हो? एच है। आयो त मजाले एन्सरहरू आइरह त। ल यक्स इक्वल्स टु के रे? एच। त्यसपछि ल्याटस रेक्टम जहिले पनि के हो हाम्रो लागि? Modulus 4a। Latus rectum जस्तो साथी पाए त कति राम्रो हुन्थ्यो हेर त, जहिले नि सेम छ फर्मुला, सबैमा के छ? मोडुलस 4a, modulus 4a छ है। ल यो मैले किन सिकाइरहेको छु यसरी भन्दाखेरि तिमीहरू अब आफूले घोक्या छौ भने मैले त्यसमा त्यो छोडेर यो घोक भनेर भन्दिनँ, तर त्यो अरू तरिकाले तिमीहरूलाई झ्याउ लाग्छ भने यो बेस्ट तरिका हो र यही बेसमा मैले तिमीहरूलाई त्यो एलिप्स र हाइपरबोला पनि सिकाउनेवाला छु के त्यही भएर सकेसम्म एउटा कुरामा फोकस गर भनेको है त। यसमा चाहिँ यो नबुझ्नु कि सर कहाँबाट आयो ल्यायो भनेर होइन, यो मैले अब पढाउँदा पढाउँदा एउटा एक्सपेरियन्स हो कि यो एक्सपेरियन्सले दिएको कुरा हो, जस यो सम्झिराख्यो भने बहुत सजिलो हुन्छ, ठिक छ। ल यसो फटाफट मसँग रिभिजन गरिदेऊ। एच र के छ फर्स्ट वालामा? छैन, त्यही भएर भर्टेक्स के 0, 0 है, त्यही भएर भर्टेक्स के 0, 0 रटिरहेको छौँ है। त्यसपछि फोकस कुनमा ए त आउँछ, ए को एन्ट्री त हुन्छ पक्कै पनि, कुनमा भन त जसको पावर 1 छ, एक्सको पावर 1 छ, त्यही भएर एक्सतिर ए को एन्ट्री हुन्छ। डिरेक्ट्रिक्स भने के हो? त्यही एक्सको पावर 1 भएको भएर एक्स इक्वल्स टु यसमा फोकसमा प्लस हुन्छ, यसमा माइनस हुन्छ, यसको उल्टो एक्सिस बन्न जान्छ y equals to 0। Latus rectum त जहिले पनि 4a हो। त्यसपछि भर्टेक्स एच र के एन्ट्री भयो भनेपछि vertex equals to h comma k। फोकसमा के हुन्छ भन त? कुनवालामा ए जोडिनु पर्ने? जसको पावर 1 छ, एक्सको पावर 1 छ, त्यही भएर एक्सतिर जोडियो है। त्यसै गरी हेर त डिरेक्ट्रिक्स भने के रे भन त? यसैमा फोकसमा जोडिन्छ, डिरेक्ट्रिक्समा घटाइन्छ। त्यसपछि एक्सिस भने के? यसको उल्टो वाइ, वाइसँग जहिले पनि के आउँछ? के नै आउँछ। मोडलस कति हुन्छ? 4a। त्यसै गरी यसमा भर्टेक्स छ, एच र के छ भनेपछि एच र के कुनमा जोडिन्छ? जसको पावर 1 छ, वाइको पावर 1 छ, त्यही भएर वाइतिर जोडियो। अब वाइतिर जोडिया छ भने डिरेक्ट्रिक्समा के हुन्छ? वाइतिर घटाइन्छ। यसैको उल्टो यक्स इक्वल्स टु यक्ससँग जहिले पनि आउने भनेको एच हो, अनि लाटस रेक्टम भने के हो? मोडलस ए। अब एउटा कुरा मैले सँगसँगै सिकाइदिइहालेँ यहाँनिर हेर त, एउटा कुरा मैले तिमीहरूलाई सिकाइदिएँ, एकछिनमा म इन्ट्रेक्सन गर्छु तिमीहरूसँग है, केही नै छैन, इन्ट्रेक्सन अहिले गरौँला तिमीहरूसँग। एउटा कुरा के हो भन त, अब हुन त खासमा सुल्टो पाराले सरहरू सिकाउनुहुन्छ, त्यो कुरा म ठ्याक्कै उल्टो पाराले सिकाइरहन्छु भन त। जतिखेर इक्वल्स टु 0 0 भयो भने एक्सिस के बुझ्ने भन त? एलङ लेख्ने। Axis of parabola is along. यसमा एक्सिस के लेख्ने भन त? एक्सिस अफ प्याराबोला के लेख्ने भन त? प्यारलल लेख्ने। यहाँनिर 0 र 0 छैन भने के लेख्ने? प्यारलल लेख्ने। एक्सिस अहिले के लेख्ने भन त? एक्सिस के लेख्ने? यहाँनिर 0 र 0 छैन भने के लेख्ने भन त? प्यारलल भनेर लेख्ने। ल त्यसो भए मलाई एन्सर गर, यदि मेरो भर्टेक्स म यसो काहीँबाट आँपको रुखबाट एउटा पोइन्ट टिपेर ल्याएँ, त्यो पोइन्टको कोअर्डिनेट कति रहेछ भन्दाखेरि 0, 5 रहेछ भनेपछि हाम्रो एक्सिस प्यारलल हुन्छ कि एलङ हुन्छ भन त? यहाँनिर म अब च्याट बक्स हेर्छु तिमीहरूको। मैले भर्टेक्स के लेखेँ? 0, 5 है। सर हजुर इन्ट्रान्स पनि पढाउनुहुन्छ हो पाइमा? अँ हो, पछि चाहिँ हामी पढाउँछौँ इन्ट्रान्स नै, मेन त हाम्रो कामै इन्ट्रान्स। ल के हुन्छ भन त? एलङ कि प्यारलल? एलङ कि प्यारलल? एकजनाको एन्सर आयो, सन्देश भाइको एन्सर आयो। ल अरू कसैको प्यारलल? त्यसपछि खै त च्याट बक्स भरिनु पर्यो के, पढ्ने जस्तो इन्टेन्ट देखिनु पर्यो। इन्टेन्ट भयो, तिमीहरूको इन्टेन्ट देख्यो भने हामीलाई मजा आउँछ पढाउन। एउटा कुरा भन्ने ठाउँमा दुईटा कुरा भनिरहन्छौँ के है। त्यही भएर यहाँनिर एन्सर गर त प्यारलल प्यारलल, मजाले मैले चाहेको एन्सर पायौँ है। र त भर्टेक्स 0 र 0 छ, दुइटै 0 र 0 भयो भने बल्ल के हो त? एलङ, नत्र भने प्यारलल। अब एलङ र प्यारलल कसको त? पावर 1 कसको मैले याद गराएको थिएँ? यक्स एक्सिसको, त्यही भएर यक्स एक्सिसको एलङ हो, त्यही भएर याद गराइरहेको छौँ कि सबैमा काम लाग्छ है। प्यारलल के को? पावर 1 कसको? यक्स एक्सिसको, त्यही भएर parallel to x axis. Parallel कसको भन्देऊ त? अब च्याट बक्समा तिमीहरू आफै भन, अब प्यारलल कसको? यो थर्ड वाला इक्वेसनको प्यारलल कसको? यक्स एक्सिसको वाइ एक्सिस, यक्स एक्सिसको वाइ एक्सिस, वाइ एक्सिस, ठिक छ। अरू कसैको? खै त अरू सबै आइपिएल म्याच हेरिरहन् कि क्या हो? ल वाइ एक्सिस, वाइ एक्सिस आउन थाले। ल किन वाइ एक्सिस भन त? पावर 1 कसको त? वाइ को, त्यही भएर के त? वाइ एक्सिस। त्यही भएर घोकाइरहेको थियौँ कि अस्तिदेखि अघिदेखि। सो प्यारलल कसको, सरी पावर 1 कसको, त्यसैको के हुन्छ भन त? प्यारलल या एलङ हुन्छ। यति मैले तिमीहरूलाई सम्झाइसकेपछि यसपछि मलाई एलिप्सको फर्मुला याद गराउन तिमीहरूलाई केही नि मलाई तनाव पर्दैन, यहाँनिर क्वेसनहरू गराउन केही नि तनाव हुँदैन। कसैलाई केही डाउट छ अब डिस्कस गरौँ त एकछिन यतातिर च्याट बक्समा आऊ, यसो कुराकानी गरौँ। कसैलाई केही छ? खै त भाइ बहिनीहरू कसैको केही छैन? ल भन त भन, यसो दिपु भाइसँग एकछिन कुरा गरौँ है। सबैलाई टाइम छ है, सबैलाई टाइम छ, मजाले 2 मिनट टाइम दिइरहेको हुन्छौँ कुरा गर्न। फोकस र डिरेक्ट्रिक्सवाला, फोकस र डिरेक्ट्रिक्सवालामा के भयो भाइ भन त?
कन्फ्युजन भनेको केमा भयो? अब एउटा कुरा मैले भने कि यो फर्मुला हामीले के गरेका छौँ, घोकिरहेको छौँ मैले है, डिराइभ गरेका छैनौँ। फर्मुला के गरेका छौँ, आफूले एउटा टेक्निक लगाएर घोकेको मात्रै हो। यो तिनवटा फर्मुला हामीलाई काम लाग्छ, यो तिनवटा अलावा केही नि काम लाग्दैन, यही तिनवटा हामीले घोकेको हो, ठिक छ। अरू अब केही एक्ज्याक्टली त्यही पोइन्टमा कन्फ्युजन छ भने भन, म अहिले क्लियर गर्छु है त। ल केही आएन। त्यसपछि अब क्वेसनहरू गर्न थालौँ त। ल यो जुन क्वेसन छ नि, यो क्वेसन यसो मलाई फटाफट एन्सर गरेर भन त तिमीहरूले। यो क्वेसन गरेर भन, कसैलाई कन्फ्युजन छ भने म यहाँनिर आएर तिमीहरूको क्वेसन चाहिँ सल्भ गरिहाल्छु है। तिमीहरूसँग म अहिले डिस्कस गर्छु, केही छैन डिस्कस गर्नमा, तर यहाँनिर के गर, तबसम्म यो क्वेसनको मलाई एन्सर गरेर भन त। यसो यो क्वेसनको मलाई तबसम्म एन्सर गर है त, ठिक छ। फटाफट एन्सर गर, 2 मिनट मैले टाइम दिएँ, तिमीहरू गर्दैनौ। मैले जति गरेँ नि केही नि हुँदैन, मैले त +2 पास आउट गरिसकेको छु हेर है, गर्ने तिमीहरू। एकछिन पखाइ, मैले इरेज गरेँ, यतातिर कर्सर चलेन। ल एन्सर 0 आएको छ, इक्वेसन भन्या है। आर्जु बहिनीले कि बहिनी हो कि भाइ हो, आर्जु फेरि भाइहरूको नि नाम हुन्छ फेरि है, बहिनी भयो नि भाइ भयो नि। यो हामीलाई के भन्या हो त, इक्वेसन भन्या छ, क्यू लेख्नु छ, क्वेसन हो त्यो, क्यू भनेको क्वेसन हो। 2081 भर्खरै सोधेको क्वेसन हो है, फटाफट गर त। कसैको एन्सर आएन? ल एकजनाको एन्सर आयो, फेरि त्यहाँबाट एन्सर हेरेर भन्ने होइन है, ओल्ड क्वेसनकै क्वेसन छ, फेरि त्यहीँबाट सार्देला। ठिक छ, म अहिले गरौँला, केही छैन। ल ठिक छ, यसो गरौँ त। अब यो क्वेसन यसो सल्भ गर्न ट्राई गरौँ है। के होला रे भन त, फोकस दिएको छ, के के दिएको छ हामीलाई क्वेसन यसो पढौँ त। सबभन्दा पहिला इक्वेसन निकाल्न भनेको छ, के को इक्वेसन भन त, प्याराबोलाको। प्याराबोलाको इक्वेसन निकाल्न केही न केही त गिभन दिनुपर्ने। गिभन के रहेछ भन त, फोकस दिएको छ र डिरेक्ट्रिक्स दिएको छ है। के के गिभन रहेछ भन त, फोकस दिएको छ र डिरेक्ट्रिक्स दिएको छ। भनेपछि यहाँनिर थोरै फर्मुलेट गर्छौँ यो क्वेसनलाई। फर्मुलेट कसरी गर्छौँ हेर त, यहाँनिर एउटा पोइन्ट मैले दिएँ, फोकस भन्ने पोइन्ट दिएँ, -3, 4 भनेर पोइन्ट दिएँ। एउटा ऱ्यान्डम ठाउँमा छ, मलाई थाहा छैन कहाँ छ, तर एउटा ऱ्यान्डम ठाउँमा पोइन्ट दिएँ, ठिक छ। त्यसै गरी यो डिरेक्ट्रिक्स भन्ने लाइन पनि मैले के गरेँ भन्दाखेरि ऱ्यान्डमली दिएँ। यो डिरेक्ट्रिक्स भन्ने इक्वेसन के रहेछ भन त, 2x plus 5 minus y रहेछ, सरी इक्वल्स टु के रहेछ, y रहेछ। यसैलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ भन त, 2x minus y plus 5 equals to के होला, 0 होला, ठिक छ। अब मैले के गर्न पाएँ भन त, यो फोकस दियो डिरेक्ट्रिक्स, जहिले पनि फोकस र डिरेक्ट्रिक्स दिएको छ भने है, जहिले पनि फोकस र डिरेक्ट्रिक्स दिएको छ र इक्वेसन अफ प्याराबोला निकाल्न भन्यो भने हामीले प्याराबोला कसरी निकाल्छौँ, यसरी बनाइदिन्छौँ हो। प्याराबोला निकाल्नको लागि एउटा पोइन्ट के मानिदिन्छौँ, पी भन्ने पोइन्ट मानिदिन्छौँ। पी भन्ने पोइन्ट के हुन्छ हाम्रो, एक्स कमा वाइ हुन्छ। पी देखि फोकससम्मको डिस्टेन्स भनेपछि यसलाई के भन्छौँ, एस भनिदिन्छौँ हो। त्यसै गरी लाइनसम्मको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, यसलाई के भनिदिन्छौँ, पिएम भनिदिन्छौँ। We know, हामीलाई के थाहा छ भन त, प्याराबोलाको लागि त्यो के थाहा छ, अस्ति भर्खर भनेको फोकससम्मको distance is equals to distance from line हुन्छ। त्यही भएर के लेखिदिन्छ भन त, PS is equals to PM। के लेखिदिन्छ भन त, PS equals to PM। हाम्रो प्रधानमन्त्री ओली होइन है, कुन वाला PM हो भन त, distance of a point from line है त। PM भनेको हाम्रो ओलीवाला प्रधानमन्त्री होइन, कुनवाला पीएम हो भन त? पोइन्ट पी देखि लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स। त्यसपछि अब के गर्छौँ भन त? पिएस भनेको के रे? Distance between P and S which is equals to formula के भइदिन्छ भन त? दुईटा बिचको डिस्टेन्स के होला? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हो, which is equals to plus minus, अनि यहाँनिर फर्मुला के हुन्छ भन त? Ax1 plus by1 plus c divide by root under x square plus, sorry, root under a square plus b square है। यति फर्मुला त थाहा छ। पिएस भनेको के रहेछ भन त? दुईटा पोइन्टको बिचको डिस्टेन्स छ, त्यही भएर डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने फर्मुला लाए है। अनि पिएम भनेको के रहेछ? Distance between a line and point, त्यही भएर लाइन र पोइन्टको पर्पेन्डिकुलर वाला फर्मुला लाए है। त्यसपछि हेर अब अर रुट अन्डर यो दुईटा पोइन्टको बिचको डिस्टेन्स के होला भन त मलाई? एक्स माइनस माइनस प्लस 3 को whole square plus y minus 4 को whole square equals to plus minus ABC को भ्यालु कहाँबाट आउँछ मलाई भन त? एबिसी को भ्यालु जहिले पनि इक्वल्स टु 0 वाला इक्वेसनबाट आउँछ, जहाँ कि ए को भ्यालु भनेको एक्स को कोएफिसिएन्ट 2 हो, बी को भ्यालु भनेको वाई को कोएफिसिएन्ट जुन कि अहिले कति छ -1, र सी को भ्यालु भनेको के रे भन त? Constant which is +5। त्यही भ्यालुहरू यहाँनिर हामीले के गर्छौँ? सब्स्टिट्युट गर्छौँ। भनेपछि 2 इन्टु बिचमा ठाउँ छोडे प्लस बी को लागि के रे -1 इन्टु प्लस सी को लागि के रे भन त 5 डिभाइड बाई रुट अन्डर 2 को स्क्वायर प्लस -1 को होल स्क्वायर। अब x1 को भ्यालु के रे भन त मलाई? x1 को भ्यालु के? x1 को भ्यालु पोइन्टबाट ल्याउँछौँ, y1 को भ्यालु पनि कहाँबाट ल्याउँछौँ? पोइन्टबाट ल्याउँछौँ। पोइन्ट के रहेछ भन त हाम्रो लागि? P भन्ने पोइन्ट रहेछ, P भन्ने पोइन्ट रहेछ। त्यही भएर यहाँनिर के आइदिन्छ भन त मलाई? x1 को साटो x आइदिन्छ, y1 को साटो y आइदिन्छ। यसैलाई के गर्छौँ हामी भन? Squaring on both side solve गर्छौँ, अलिकति प्लस र माइनस गर्छौँ, त्यति हामी गर्न काबिल छौँ। मैले त्यस्तो धेरै गरिनँ। एक्स स्क्वायर रेड्युस भएर के आउँछ भन त? X square plus 4xy plus 4y square plus 10x minus 30y plus 100 is equals to के हुन्छ? 0, which is required equation. कुरा बुझ्यौ कि बुझेनौ? अब बुझ्या छौ बहुत राम्रो, बुझ्या छैनौ अहिले म छँदैछु, त्यसैको लागि त म छु यहाँ है। त्यसो भए यसो बुझ्न ट्राई गरौँ है। फेरिदेखि हेर त के क्वेसनले सोध्या रहेछ हामीलाई? इक्वेसन अफ प्याराबोला सोध्या के रहेछ रे भन त मलाई? इक्वेसन अफ प्याराबोला। प्याराबोलाको इक्वेसन निकाल्नु छ। मान मलाई यहाँबाट बानेश्वर जानु छ भने त केही न केही गिभन त हुनु पर्यो नि। गिभन के हुन सक्छ मेरो लागि? पठाओ, ट्याक्सी, बाइक, बस हैन। त्यसै गरी यहाँनिर के निकाल्नु पर्ने हामीलाई? Equation of parabola. Equation of प्याराबोलाको लागि केही न केही गिभन त चाहियो हामीलाई। भनेपछि के के दिइरहेछ यसले? फोकस र डिरेक्ट्रिक्स। जतिखेर फोकस र डिरेक्ट्रिक्सलाई देख्छौँ, जतिखेर फोकस र डिरेक्ट्रिक्सलाई देख्छौँ हामी एउटै कुरा सम्झिन्छौँ। एउटै कुरा के हो भन त? PS is equals to PM। प्रधानमन्त्रीवाला PM हैन, कुन वाला PM रे? लाइनदेखि पोइन्टसम्मको डिस्टेन्स वाला PM है त। PS के हो भन त? डिस्टेन्स बिट्विन दुईटा पोइन्ट, त्यसैको फर्मुला राख्यौँ जुन कि 4-5 क्लासदेखि रट्दै आएको फर्मुला हो। त्यसपछि PM भनेको भर्खर त अस्ति 11 मा पढेको कुरा हो, plus minus ax1 plus by1 divide by root under a square plus b square. त्यसपछि अब हेर है, दुईटा बिचको डिस्टेन्सको फर्मुला हाल्यौँ रुट अन्डरको भित्रमा, त्यसै गरी प्लस माइनस प्लस माइनस। अब एबिसी को भ्यालु कहाँबाट आउँछ? इक्वल्स टु 0 वाला लाइनबाट आउँछ है, माथिकोबाट आउँदैन। कहाँबाट आउँछ? इक्वल्स टु 0 वाला लाइनबाट आउँछ। भनेपछि a is the coefficient of x, b is the coefficient of y and c is the value of constant in the given line. A is the coefficient of x, b is the coefficient of y and c is the constant value of the given line. ठिक छ, ABC को भ्यालु आयो।
ए को भ्यालु 2, बी को भ्यालु -1, सी को भ्यालु 5, ए को भ्यालु 2, बी को भ्यालु -1। त्यसपछि x1 र y1 के हो? पोइन्ट, कुन पोइन्टसम्म डिस्टेन्स लिइरहेछौँ भन त? पी भन्ने पोइन्टसम्म डिस्टेन्स लिइरहेछौँ। भनेपछि पी को कोअर्डिनेट के के छ? एक्स र वाई। भनेपछि एक्स को साटो के आइदिन्छ? एक्स, सरी x1 को साटो के आइदिन्छ? एक्स, y1 को साटो के आइदिन्छ? वाई। यसैलाई के गर्छौँ हामी? स्क्वायरिङ अन बोथ साइड, हेनतेन गर्छौँ, यताउता काटकुट गर्छौँ, त्यो हामीलाई आउँछ नै, त्यही भएर मैले यहाँनिर गरिनँ। त्यसपछि सिम्प्लिफाई गर्नु, यसो सिम्प्लिफाई गरिसकेपछि एन्सर हाम्रो के आउँछ? यो आउँछ है त। सकिन्छ कि सकिँदैन भन त? सकिन्छ? खै त, खै त एउटा प्रिबोर्डको क्वेसन छ, कनिक सूक्ष्म सल्भ गरिदिनु होला है त। लास्ट, ल लास्टमा गरौँ ल। पिएस भनेको प्रचण्ड सरकार, क्या क्रिएटिभ भाइ बहिनीहरू त छ त, म झन् सिकिरहेको छु त तिमीहरूसँग। पिएम भनेको अहिलेसम्म प्रधानमन्त्री सिकेको थिएँ, पिएस भनेको अब प्रचण्ड सरकार मैले सिकेँ। ल कर बनाउनु पर्दैन, कर तिमीले ठिकै छ बनायो भने बहुत राम्रो, बनाएन भने के हुन्छ। ल ल अरू कसैलाई केही कन्फ्युजन छ भन त? खै त, खै त कसैको रेस्पोन्ड आउँदैन। खत्रै बुझ्यौ कि आइपिएल हेर्न गयो? अब त डायलग मेरो त्यही हुन्छ है। बुझ्यौ? केही कन्फ्युजन छ कसैलाई? छैन होला है। यति खतरा पाराले पढाइरहेको छौँ होइन, आफ्नो प्रमोसन आफै गरौँ न है। ल त्यसपछि अब हेर त नेक्स्ट क्वेसनमा आइदिउँ। ल यो क्वेसन गरेर मलाई फेरि पनि मैले दिने टाइम 2 मिनट हो, 2 मिनटमा यसो मलाई गरेर एन्सर गर। ओल्ड क्वेसनकै क्वेसन हो, चिटिङ नि गर्न पाइयो होइन। म आफै टेक्निक सिकाइदिइहाल्छु तिमीहरूलाई कसरी सर्ने र स्मार्ट बन्ने है, त्यसको क्लास नि दिएर आउँछु म फिजिकल क्लासमा, how to be a smarter student in class. ल यसो मलाई एन्सर गर भन, 1-2 मिनट मैले टाइम दिएँ तिमीहरूलाई। खै त एक दुईजना अघिदेखि म देखिरहेको छु, आइरहेछ गइरहेछ, आइरहेछ गइरहेछ। रिजन एउटा बत्ती आएको बत्ती गएको हुन सक्छ है। अर्को रिजन आइपिएलमा छक्का लाग्यो चौका लाग्यो या आउट भयो, त्यो वाला रिजन हुन सक्छ होइन। हाम्रो दिपु भाइ त पुरै इनोसेन्ट छ त, दिपु भाइ हाम्रो एकदम यहाँको मजाको हुन्छ। ल खै त कसैको एन्सर आएन? त्यसो भए अब मिलिजुली यहाँनिर के गरौँ, पार्टीहरू हाम्रो सरकार बनाउँछ, हामी मिलिजुली सोलुसन गरौँ है त। ल क्वेसन पढ त यसो, के बनाएर रहेछ? इक्वेसन अफ प्याराबोला गर्नुपर्ने के रे भन त मलाई? इक्वेसन अफ प्याराबोला निकाल्नु पर्ने, ठिक छ। अब यसको लागि त केही न केही दिनु पर्यो। के दिइरहेको छ त? एन्ड अफ ल्याटस रेक्टम के के छ? दुईटा पोइन्ट दिइरहेको छ, ठिक छ। त्यसै गरी के दिएको छ अर्को? भर्टिसेस, सरी भर्टेक्स दिएको छ, ठिक छ। फेरि पनि मैले रिपिट गरेँ है, क्वेसन पढ्न बहुत जरुरी छ हामीलाई, ठिक छ। क्वेसन पढिँदैन, क्वेसन जति गरे नि त्यसपछि घोक्नुवाला हो, केही नै हुँदैन। त्यही भएर क्वेसन मजाले पढ्ने। के के रहेछ भन त? इक्वेसन अफ प्याराबोला निकाल्नु पर्ने, त्यसको लागि दिएको गिभन के रे भन त? एन्ड अफ ल्याटस रेक्टम। कति कति छ? दुईटा पोइन्ट दिइरहेको छ, त्यो दुईटा पोइन्ट अलावा एउटा गिभन के दिएको छ? भर्टेक्स, ठिक छ। त्यसो यसो फिगर सिगर बनाएर यसो बुझ्न ट्राई गरौँ न है। के भनौँ भन्दाखेरि अब जस्तो सुकै एउटा प्याराबोला होला रे है त। मैले अब त्यस्तो धेरै खत्रै अब म त ड्र आर्टिस्ट त छैन है, तैपनि बनाउन ट्राई गरेँ, ठिक छ। यो हाम्रो के रे? भर्टेक्स। भर्टेक्स कति दिएको छ? -5, -3। अब हेर त यहाँनिर एउटा फिक्स भन्ने पोइन्ट होला, त्यो भनेको नाम के रे? फोकस। यो भर्टेक्स र फोकसबाट पास हुने जुन लाइन हुन्छ नि, यो लाइनलाई के भन्छौँ? एक्सिस। यसै गरी यसैको ठ्याक्कै 90 डिग्रीमा एउटा पर्पेन्डिकुलर लाइन तानिदिन्छौँ। यसैको नाम के हो? अस्ति भर्खर नामाकरण यसको गरेका थियौँ है, नुहारन यसको भर्खर अस्ति गरेका थियौँ। यसको नाम के रे भन त? ल्याटस रेक्टम। यसको नाम के? ल्याटस रेक्टम। ल्याटस रेक्टमको एन्डहरू दिएको छ। एउटा एन्ड कति छ हाम्रो? -1, 5 र अर्को एन्ड कति दिएको छ भन त? -1, -11 हो। ठिक छ, यति मैले तिमीहरूलाई गिभन कुरा बुझाएँ। अब कुरा के छ भन्दाखेरि हेर है, सबैको टाइपहरू फरक फरक छ। एउटा मैले के भने फोकस र डिरेक्ट्रिक्स दियो भने प्रचण्ड सरकार is equals to प्रधानमन्त्री, अघि गरेको कुरा हो है। फोकस र डिरेक्ट्रिक्स दियो भने के गर्ने रे भन त? अघि मेरो एउटा भाइले मलाई सिकाइदिएको छ है, के सिकेँ मैले भन त? प्रचण्ड सरकार इक्वल्स टु प्रधानमन्त्री है त। प्रचण्डलाई सरकारमा जान प्रमोट गरे होइन हामीले है, फेरि यहाँनिर कसैले अब अर्को पार्टीको होला गाली गर्छ होला है। ल यतिकै रमाइलो मात्रै गरेको छौँ है। प्रचण्ड सरकार इक्वल्स टु प्रधानमन्त्री भर्खर अघि गरेको कुरा हो, ठिक छ। अब चाहिँ त्यसपछि अहिले चाहिँ त्यो कन्डिसन त छैन। अहिले के के छ भन त? भर्टेक्स छ र एन्ड अफ ल्याटस रेक्टम छ। भनेपछि भर्टेक्स र एन्ड अफ ल्याटस रेक्टम खालि पोइन्ट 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 मात्रै देखियो। हेर त, यसो आँखा यतिकै मजाले फोकस गरेर हेऱ्यौँ भने के देखियो? पोइन्ट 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 मात्रै देखियो। भनेपछि यसबाट धेरै काम नगर्ने, सिम्पली के के निकाल्न खोज्छौँ? एच के र ए। के के निकाल्न खोज्छौँ भन त? एच के र ए। के के निकाल्न खोज्छौँ? एच के र ए, ठिक छ। यो तिनटा कुरा निकाल्न खोज्छौँ, ठिक छ। अब यही कुराको लागि हामीले के गरौँ त? लागि परौँ, ठिक छ। अब यो कुराहरू निकाल्नको लागि सबभन्दा पहिलो काम हेर त, भर्टेक्स दिएको छ कि नै हामीलाई? भर्टेक्स दिएको छ, कति दिएको छ? -5, -3 हो, which is equals to के रे भन त? एच कमा के। हामीलाई सिधैमा दुईटा भेरिएबल आइसक्यो त, हेर त, एच र के को भ्यालु सिधैमा आइसक्यो, ठिक छ। त्यसपछि अब यसपछि हामीले पढेको के थियो? एउटा फर्मुला, फोकस भन्ने फर्मुला पढेका थियौँ, यो अलावा पोइन्टमा त पढेका थिएनौँ। भनेपछि यसो हामीले के पढेका छौँ भन त? यो ल्याटस रेक्टमको मिड पोइन्ट भनेको यो फोकस त हो। ल्याटस रेक्टमको मिड पोइन्ट भनेको के रे भन त? फोकस त हो। भनेपछि यसको मिड पोइन्ट निकालिदिइराखौँ न, -1 plus -1 divide by 2 comma 5 plus -11 divide by 2। यही त हो फोकस हाम्रो। भनेपछि फोकस कति हुन गयो भन त? -1 plus -1 solve यसो गर्ने मजाले है। -1 कमा के देखिन्छ? -3 देखिन्छ। के देखिन्छ भन त? -1 कमा -3 देखिन्छ। -1 कमा -3। अब फोकसको फर्मुला हामीले कतिवटा पढेका थियौँ? दुईटा पढेका थियौँ। एउटा h plus a comma k, अर्को के पढेका थियौँ भन त? h comma k plus a। अब यो म तिमीहरूलाई सिकाउँदिनँ, तिमीहरूले मलाई सिकाउँछौ। के सिकाउँछौ भन्दाखेरि फर्स्ट वाला होला कि सेकेन्ड वाला? मलाई यसो एन्सर गर त, अब म च्याट बक्स हेर्छु है। खै त फर्स्ट वाला यो फोकसको फर्मुला लेख्न पाइयो कि सेकेन्ड वाला? खै त कसैले एन्सर गर्दैन त। फर्स्ट वाला, फर्स्ट वाला, फर्स्ट वाला है। ल अब फर्स्ट वाला किन भनेर म एन्सर गर्छु। जसले एन्सर गरेन नि त्यसलाई म अब यहाँनिर सिकाउँछु, तिमीहरूबाट सिकेर म अब अरूलाई सिकाउन लागेको है। र त कुन वाला मैले भने भन त, अब तिमीहरूकै भनेको हिसाबले फर्स्ट वाला। कुन वाला त? फर्स्ट वाला। फर्स्ट वाला किन होला? यसो दुइटैलाई कम्पेयर गरिदेऊ न। -3 हुँदाखेरि -3 नै छ भनेपछि के हुँदाखेरि के हुनुपर्ने? के नै हुनुपर्ने होइन? हो नि, के प्लस 1 त हुन पाउँदैन। सकिहाल्यो त कुरा, यतिले एन्सर दिइहाल्यो त तिमीहरूको। हेर त, भर्टेक्स र फोकसको -3 हुँदाखेरि -3 हो भनेपछि के हुँदाखेरि त पक्कै पनि के हुनुपर्ने भन त? के नै हुनुपर्ने होइन? के प्लस ए हुन पाउँछ? पाउँदै पाउँदैन। सकिहाल्यो त कुरा। त्यसपछि कुन वाला हाम्रो इक्वेसन भयो? फर्स्ट वाला। अब केही सोच्नु पर्यो? सोच्नै परेन। हेर त, अब मैले मजाले फटाफट एक मिनटमा एन्सर निकालिसकेँ। एचको भ्यालु -5 माथिकोबाट, के को भ्यालु -3 माथिकैबाट, एच प्लस ए को भ्यालु के रे भन त? -1, that is H को भ्यालु यसमा राखिदिउँ, -5 plus a is equals to -1। त्यही भएर ए को भ्यालु के होला भन त? +4। ए को भ्यालु के होला भन त? +4। ठिक छ। अब एच र के आएको छ भने अब यो क्वेसन म तिमीहरूसँगै सोध्छु फेरि है, म तिमीहरूसँगै सिक्छु, नआउने भाइ बहिनीहरूलाई म सिकाउँछु, त्यसपछि तिमीहरूबाटै सिकेर है नआउने भाइ बहिनीहरूलाई म त्यही कुरा सिकाउँछु है। के गर्छु म तिमीहरूबाटै लिएर फोटोकपी गर्छु है त। अब भन मलाई, यो दुईटा इक्वेसन मध्ये अब कुन वाला इक्वेसन लाउँछु होला मलाई? सरी, मलाई भन त, सजेस्ट गर, यो दुईटा इक्वेसन मध्ये फर्स्ट र सेकेन्ड मध्ये कुन वाला इक्वेसन लाउँछु म? के को भ्यालु सेम छ? यो -3 -3 को भ्यालु सेम भएको हो के भाइ? कुन वाला इक्वेसन लाउँछौँ? दिपु भाइको फर्स्ट वाला आयो, अरू कसैको? फर्स्ट कि सेकेन्ड वाला भन मलाई, छिटो छिटो एन्सर गर। फर्स्ट वाला कि सेकेन्ड वाला? फर्स्ट वाला। अरू कसैको? ल, तिमीहरूको एन्सर म फेरि पनि फोटोकपी गर्छु अघि गरे जस्तै। हेर त, अब के गर्छौँ भन्दाखेरि के गर्छौँ यहाँनिर हेर, एकछिन पख है, यो चाहिँ हाम्रो कहाँ गयो? ल अब हेर त, कुनमा चेन्ज भएको रे? यचमा चेन्ज भएको होइन, त्यही भएर सरी यचमा चेन्ज भएको छ। यच भनेको कुन वाला कोअर्डिनेट हो? यक्स वाला। भनेपछि यक्सको पावर 1 वाला इक्वेसन चाहियो। के हाल्यो त कुरा यसमा धेरै तनाव, अघिदेखि त्यही त सिकाइरहेको थियौँ होइन। यक्सको पावर कुन वाला चाहियो? 1 वाला। किन? किन भन्दाखेरि यक्समा प्लस ए भएको छ, प्लस ए कुनमा भएको छ? यक्समा प्लस ए भएको छ, त्यही भएर यक्सको पावर 1 वाला चाहिन्छ। यक्सको पावर 1 वाला फर्स्ट वाला इक्वेसन हो, यो सेकेन्ड वाला इक्वेसन हामीलाई चाहिएन, सेकेन्ड वाला इक्वेसन चाहिएन, ठिक छ, सेकेन्ड वाला इक्वेसन चाहिएन। अब सिम्प्लिफाई गर्दैन, y minus के को भ्यालु के छ? -3 छ, whole square is equals to 4 into 4, a को भ्यालु 4, x minus -5, यसैलाई सिम्प्लिफाई गरिदिन्छौँ, यही नै के दिन्छ हाम्रो एन्सर दिन्छ। सक्यो त कुरा। यसमा केही कन्फ्युजन छ अब भन त मलाई, फेरि पनि मैले एकचोटि तिमीहरूलाई सिकाइदिएँ है। के रहेछ भन त? इक्वेसन अफ प्याराबोला निकाल्नु पर्ने, त्यसको लागि दिएको के हो? एन्ड अफ ल्याटस रेक्टम। अर्को के दिएको? भर्टेक्स। भर्टेक्स भने के हुन्छ? एच र के को भ्यालु हुन्छ, एच को भ्यालु -5, के को भ्यालु -3 है। अब कुरा के आयो त? फोकस भन्ने पोइन्टमा देखिने भनेको फोकस मात्रै हुन्छ, त्यही भएर यो दुईटाको मिड पोइन्ट हेर त, दुईटाको मिड पोइन्ट भने के हो? फोकस हो। दुईटाको मिड पोइन्ट भने के हो? फोकस हो। मिड पोइन्ट के आयो त? -1, -3। अब हेऱ्यौँ है, अब के हेऱ्यौँ? दुईटालाई कम्पेयर गरेर, यो दुईटालाई कम्पेयर गरेर के हेऱ्यौँ भन त? थ्रीमा -3मा चेन्ज भएको छैन भनेपछि केमा चेन्ज नहुनु पर्ने, के जस्ताको त्यस्तै, त्यसपछि एचमा चेन्ज हुनुपर्छ है। एचमा पक्कै पनि -5 र -1मा चेन्ज भएको छ, त्यही भएर एउटामा एच अर्कोमा के हुन्छ त? एच प्लस ए। किन यो लियौँ भन त? केमा चेन्ज नभएको बेला त्यसपछि एचमा चेन्ज हुनु पर्यो। अब हेर त, यसमा भ्यालु राख्यौँ, एचको भ्यालु राखेर ए को भ्यालु निकाल्यौँ। अब हेर केमा चेन्ज भएको छ रे? एक्स वालामा चेन्ज भएको छ, त्यही भएर इक्वेसन कुन वाला? एक्स पावर 1 वाला हाल्यौँ, एच के र ए को भ्यालु राख्यौँ, एन्सर आयो हाम्रो। केही कन्फ्युजन छ अब भन मलाई, यहाँनिर डिस्कस गरौँ अब एकछिन। सर यो क्वेसन युज गर्ने वाला बुझिन, यो इक्वेसन यसो गर न, मैले फेरि पनि तिमीलाई नै एन्सर गर्दैछु है, क्वेसन गरेँ है। हेर त, y minus के को whole square is equals to 4ax minus h छ। अर्को इक्वेसन के हुन्छ? x minus h को whole square equals to 4a y minus k। अब हेर त, हामीले के हेरेका छौँ अघिको फर्मुलामा? एचमा बढ्या थियो, एचमा किन बढाएको थियौँ? किन भन्दाखेरि यक्सको पावर 1 थियो, यक्सको पावर 1 कुनमा भन त? फर्स्ट वालामा कि सेकेन्ड वालामा? फर्स्ट वालामा, त्यही भएर यो इक्वेसन युज गरेको छ। फेरि पनि मैले रिपिट गरेँ है, अघि फर्मुला पढ्ने बेला के रटिरहेको थियौँ भन त? एचमा ए बढिया छ, कुनमा ए बढिया छ भन त? एचमा ए ले बढिरहेछ। एचमा ए किन बढिरहेको थियो? किन भन्दाखेरि एक्सको पावर 1 भएको कारणले। भनेपछि उल्टोबाट सोच्दा पनि एचमा बढिया छ भने पक्कै पनि एक्सको पावर 1 वाला चाहियो, जुन कुन हो? फर्स्ट वाला इक्वेसन हो। यो अलावा त इक्वेसनै छैन। यो अलावा कुन वाला इक्वेसन थियो? Y square equals to 4ax, यसमा एच र के छ? छैन, भनेपछि यो युज गर्नै पाइएन। बुझ्यौ अब निश्चल सिंह भाइ, बुझ्यौ कि बुझेनौ भन त मलाई, बुझ्यौ कि बुझेन? खै त भाइले एन्सर गरेन त, बुझेन भने नै एन्सर गर्ने हो कि, बुझेन भने फेरि सोध्न पाइयो, के छ र? बढीमा लियो भने तिमीले मेरो कति मिनट लिन्छौ? 2 मिनट लिन्छौ, 3 मिनट लिन्छौ है। केही कन्फ्युजन छ भन ल, अरूले बोल्यो अलिअलि छ, अलिअलि तिमीलाई केमा कन्फ्युजन भयो भन त? सिम्पली हेर न, भर्टेक्स र फोकसमा यक्सवाला कोअर्डिनेटमा चेन्ज भएको छ भने यक्सको पावर 1 वाला चाहियो के है। यक्सको वाला कोअर्डिनेटमा चेन्ज भएको छ भने हेर त, यक्स वाला कोअर्डिनेट चेन्ज भएको छ भने यक्सको पावर 1 वाला इक्वेसन चाहियो। यसमा यक्सको पावर 1 छैन है, यसलाई सल्भ गर्यो भने यक्सको पावर 2 मा गइदिन्छ, यो यक्सको पावर 1 वाला होइन है। अब बुझ्यो कि बुझेनौ भन त?
निश्चल भाइ के भयो, के रेस्पोन्ड गर ल, ठिक छ। के बुझ्ने भन त, यक्समा चेन्ज भएको छ त्यही भएर यक्सको पावर 1 वाला इक्वेसन चाहियो हामीलाई है त। यक्समा चेन्ज भएको छ त्यही भएर यक्सको पावर 1 वाला चाहियो, ठिक छ। त्यति बुझ्दिने ल, त्यति बुझ्यो भने त भइहाल्यो कुरा। अब यतातिर नेक्स्ट क्वेसनमा हो है। अब चाहिँ केमा आउँछौँ, इक्वेसन अफ ट्यान्जेन्टमा, जुन कि इम्पोर्टेन्ट हो हाम्रो लागि। हेर त एनइबीमा सोधेको क्वेसन पनि हो। भनेपछि इक्वेसन अफ ट्यान्जेन्टमा जान्छौँ। अलिकति फेरि पनि हामीले के गर्छौँ, कुराकानी गर्छौँ। कुराकानी गर्नु भने के हो, गफ हान्नु पक्कै पनि होइन हो। के गर्छौँ भन त, एक्जाममा कस्तो खाले सोधिरहेछ त्यसैमा फोकस गर्छौँ है त। अब हामीलाई के सोधिरहेछ, एउटा क्वेसन सोधिरहेछ है। के के सोधिरहेछ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने एउटा प्याराबोला दिइरहेको छ हामीलाई। प्याराबोला के दिइरहेको छ भन्दाखेरि y square is equals to 4ax। त्यसपछि अर्को एउटा लाइन दिइरहेको छ कि लाइन के दिइरहेको छ भन्दाखेरि y is equals to mx plus c। अब के भनेको छ भन्दाखेरि हेर त, यसलाई इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने। Equation 1 will be tangent है। Equation 1 will be tan, sorry tan 1 भनिरहेको छु, 2 भनेपछि लाइन 2 भनौँ न। लाइन 2 के को त ट्यान्जेन्ट होस्, के को भन त फर्स्ट प्याराबोलाको। भनेपछि के हुन्छ भन त लाइन 2 चाहिँ ट्यान्जेन्ट के को होस् त प्याराबोलाको होस्। त्यसको लागि के सोध्छ हामीलाई, कन्डिसन या इक्वेसन सोध्छ। कन्डिसन सोध्यो भने कन्डिसन के रे भन त c is equals to a by m। के सोध्छ भन त कन्डिसन सोध्यो भने एमसिक्यूमा नि मजाले सोधिरहेछ, थ्योरी क्वेसनमा नि मजाले सोधिरहेछ है। त्यही भएर के सम्झिने, c is equals to a by m। Equation सोध्यो भने है, इक्वेसन सोध्यो भने त्यही c लाई हटाएर के हालिदिन्छ भन त a by m हालिदिन्छौँ, ठिक छ। यो दुईटा कुरा एकदम कण्ठस्थ हुनु पर्यो। के कण्ठस्थ हुनु पर्यो भन त, यहाँनिर एउटा प्याराबोला छ, त्यो प्याराबोलाको इक्वेसन के हो भन त, यो प्याराबोलाको नाम के हो, प्याराबोलाको नाम के हुन्छ, इक्वेसनमा हुन्छ है, y square equals to 4ax। यहाँनिर एउटा के हुँदो रहेछ, ट्यान्जेन्ट हुँदो रहेछ। ट्यान्जेन्ट के रे भन त y is equals to mx plus c भन्ने ट्यान्जेन्ट हुँदो रहेछ। यो ट्यान्जेन्ट हुनको लागि कन्डिसन भन्यो भने के बुझ्ने भन त c is equals to a by m। Equation भन्यो भने के बुझ्ने, त्यही c लाई हटाइदिने mx plus a by m भन्ने। अब यहाँनिर जुन पोइन्टमा टच गरेको छ नि, यो पोइन्टमा टच गरेको छ भने यो पोइन्ट यदि सोधियो भने यो पोइन्टको फर्मुला के रे भन त a by m comma a by m, a by m comma a by m। त्यो अघिकै कन्डिसन सम्झिने है, a by m comma a by m। यति लेख्दाखेरि कसै कसैलाई यहाँ डाउट भइरह होला, सर अब के गर्न गरिरह, सरलाई त आउँदै आएन भनेपछि त्यसलाई त्यो भाइ बहिनीहरूलाई होइन सरलाई आइरहेछ भन्न बनाउनको लागि यहाँनिर 2 राखिदिन्छु, यहाँनिर 2 राखिदिन्छु, हो सक्यो त, आयो त मलाई। हेर त ए बाई एम लेखिदिन्छौँ, ए बाई एम लेखिदिन्छौँ, यतातिर तलतिर पावरमा लेखिदिन्छौँ, यता मल्टिप्लाई गरिदिन्छौँ। यही नै के हो भन त पोइन्ट अफ कन्ट्याक्ट। के भन्छ भन त हामीलाई पोइन्ट अफ कन्ट्याक्ट भन्यो भने पोइन्ट अफ कन्ट्याक्ट भनेको के रे भन्देऊ त P A by m comma A by m। फेरि पनि सरलाई आएन हेर त, तर सरलाई कतिखेर आउँछ भन त यहाँनिर पावर 2 राखिदिन्छौँ, यहाँ अगाडि 2 राखिदिन्छौँ, सरलाई आयो त हेर त है, A by m, A by m power 2 यहाँनिर, यहाँनिर अगाडि 2 ले मल्टिप्लाई गरिदिन्छौँ, सक्यो कुरा है। त्यसपछि अब यहाँनिर हेर त के भयो है, ल अब कुरा के के आउँछ भन्दा त्यो त्यसमा आउँछ है, एकछिनमा आउँछ त्यो भाइ, ठिक छ। अब चाहिँ के आउँछ, अब यो तिनटा कुरा आयो त कहाँबाट है, यो तिनटा कुरा आयो त कहाँबाट, पहिला यो दुईटा कुरा आउँछ, त्यसपछि यो थर्डवाला कुरा आउँछ है। यो आयो कहाँबाट, अस्ति नै मैले सिकाएको थिएँ, के सिकाएको थिएँ भन त, के सिकाएको थिएँ रे, इक्वेसन अफ ट्यान्जेन्ट या यसरी कन्डिसन भन्यो भने के गरिदिने, अरू केही आउँदैन, सल्भ गरिदिने। के गरिदिने भन त, फर्स्ट र सेकेन्डलाई के गरिदिने, सल्भ गरिदिने। सल्भ गर्यो भने y को भ्यालु लगेर त राख्नु छ, y को भ्यालु के राख्छ भन त, mx plus c को whole square equals to 4ax। यसलाई सल्भ गर्दै जान्छौ, सल्भ गर्दै जान्छौ भने केमा आउँछ भन त, क्वाड्रेटिक। क्वाड्रेटिक इन केमा देखिन्छ, यक्समा। अब हेर त ट्यान्जेन्ट हुनको लागि कति पोइन्टमा टच गर्नुपर्ने, एउटा मात्रै पोइन्टमा टच गर्नुपर्ने। त्यसको लागि क्वाड्रेटिकमा कन्डिसन के छ, b square minus 4ac equals to के रहेछ? 0। यति हाल्यौ भने ठ्याक्कै सी is equals to के सल्भ भएर आउँछ? ए बाई एम सल्भ भएर आउँछ है। अब यसैबाट c equals to a by m आइसक्यो, इक्वेसनमा त्यसो भए के राखिदिने? सी को ठाउँमा ए बाई एम राखिदिने, ठिक छ। फेरिदेखि मैले रिपिट गरेँ है। प्याराबोला एउटा दिएको छ y square equals to 4ax, यहाँनिर मैले प्याराबोला दिएँ। अर्को लाइन दिइरहेको छ y equals to mx plus c, y equals to mx plus c दिने। कन्डिसन सोध्यो भने c is equals to a by m हो, लाइन सोध्यो भने y equals to mx plus a by m, c को ठाउँमा के राख्यौँ? A by m। Point of contact सोध्यो भने के आउँछ? A by m, a by m। यति भन्दैमा सरलाई आउँदैन, तर कतिखेर आउँछ भन त? पावरमा यहाँ 2 हालिदिन्छौँ, यसको अगाडि 2 हाल्यौँ भने बल्ल सरलाई आउँदो रहेछ भनेर हुन्छ है त। ल यो कसरी ए बाई एम आउँदो रहेछ भनिदेऊ त मलाई। दुइटालाई के गर्ने? सल्भ गर्ने। दुइटालाई के गर्ने भन त? सल्भ गर्ने। सल्भ गर्दै जाँदाखेरि क्वाड्रेटिक केमा देख्छौ तिमीले? एक्समा क्वाड्रेटिक देख्छौ। अब ट्यान्जेन्ट हुनको लागि हामीलाई के थाहा छ? एउटा पोइन्टमा मात्रै टच गर्नुपर्छ। एउटा पोइन्ट टच गर्नु भने के हो? B square minus 4ac equals to 0 हुनु हो। सल्भ गर्दै जान्छौ, c is equals to a by m आइदिन्छ। सकिन्छ कि सकिँदैन हेर त, भन त मलाई, सकिन्छ? सर कन्डिसन फेरिदेखि भनिदिनु न। ल मैले भनिसकेँ है, सकिन्छ। अब के भयो, बोर भयो कि क्या हो? यसो आइपिएल को स्कोर हेरिदिने हो कि क्या हो? तर यति मजाले भनिरहेको छौँ, के बोर हुनु है। अब त्यसपछि चाहिँ यो त के भयो भने त हामीलाई स्लोप फर्ममा भन्यो है त। अब यहीँनिर के भनिदिन्छ भन्दाखेरि यो त हाम्रो स्लोप फर्ममा एउटा प्याराबोला के सरी के भयो त प्याराबोलाको हाम्रो भयो है। अब यहीँनिर के भनिदिन्छ भन्दाखेरि जस्तो कि मैले यसमा के गरेँ, यहाँनिर हेर एकछिन, ए अलिकति यसलाई पार्टिसन गरिदिउँ, भाइ भाइमा बटवारा हुन्छ नि होइन, त्यसै गरी बटवारा गरिदिउँ। ल अब यहीँनिर अर्को प्याराबोलाको है, प्याराबोलाको यहाँनिर के दिएको छ भन त y square equals to 4ax दिएको छ। एउटा कुनै point P x1, y1 मा हामीले के भन्छ भन्दाखेरि इक्वेसन अफ ट्यान्जेन्ट भन, 8 पोइन्ट भन्यो है। के गर्नुपर्ने भन त 8 पोइन्ट पी अघिको केमा थियो भन त ए र एम को फर्ममा थियो। अघि केमा थियो? ए र एम को फर्ममा। तर अहिले 8 पोइन्ट x1, y1 भनिदियो भने यहाँनिर यसको इक्वेसन के भन्छ भन त y square equals to के हो 4ax। यसबाट कति केमा निकाल्नु पर्ने? x1, y1 मा निकाल्नु पर्ने। अस्ति नै मैले के सम्झाएको थिएँ तिमीहरूलाई, y कतिवटा रे भनिदेऊ त दुईटा y। कसरी भएर आछ? मल्टिप्लाई भएर भनेपछि एउटा y प्याराबोलाको, एउटा y हाम्रो पोइन्टको। सक्यो त कुरा। Is equals to x यहाँ कतिवटा? एक्लो कहिले पनि आउँदैन, कतिवटा? दुईटा, बाँकीको 2a यहाँ। अब दुईटा x बाँकी छ कि छैन? दुईटा x कसरी आएको होला? 2x कसरी आउँछ? मल्टिप्लाई गरेर आउँछ? आउँदैन। कसरी आएको हुन्छ? जोडेर x plus x भएर आएको होला। त्यही x plus के गरिदिन्छौँ? x। एउटा x हाम्रो प्याराबोलाको, एउटा x हाम्रो पोइन्टको। सक्यो त। यही फर्मुला सम्झिनको लागि तिमीहरूले तनाव लिइरहेको हुन्छ है। के सम्झिने भन त y into y भनेको के होला? y square equals to 4x को ठाउँमा के हुन्छ भन त y into y1 is equals to 2a। x कतिवटा? दुईटा, x plus x1। सक्यो त। यही भयो के त हाम्रो 8 पोइन्ट, ठिक छ। यदि तिमीलाई थ्रु पोइन्ट भनिदियो भने, थ्रु पोइन्ट भनिदियो भने, थ्रु पोइन्ट भन्यो भने चाहिँ त्यतिखेर छुट्टै हुन्छ है। Through point P x1, y1 भनिदियो भने त्यतिखेरको लागि कन्डिसन हेऱ्यौ भने है, त्यतिखेरको लागि कन्डिसन हेऱ्यौ भने यहाँनिर हाम्रो के छ? प्याराबोला छ, y square is equals to 4ax। अब थ्रु भन्नु भनेको कुनै जरुरी छैन, यसैमा पर्नै पर्छ भन्ने जरुरी छैन। मानव मैले पोइन्ट पी यहाँनिर दिएँ x1, y1 भनेर भने, भनेपछि यहाँबाट पास हुने ट्यान्जेन्ट कतिवटा आउँछ हेर त, दुईटा आइदिन्छ, एउटा र अर्को के हुन्छ भन त यहाँनिर पनि ट्यान्जेन्ट भएर जान्छ दुईटा। यतिखेरको इक्वेसन कुनबाट लाउने भन त Y minus y1 is equals to m x minus x1 लाउने हो है। यति कुरा एकदम सम्झिने, के के सम्झिने भन त? एट पोइन्ट भन्यो भने यो वाला फर्मुला है, एट पोइन्ट भन्यो भने यो वाला फर्मुला, थ्रु पोइन्ट भन्यो भने यो वाला फर्मुला, ठिक छ। यही कुरा हामी केमा पनि गरेका थियौँ? सर्कलमा नि यही कुरा गरेका थियौँ है, सर्कलमा पनि यही नै कुरा गरेका थियौँ, ठिक छ। अहिलेसम्म सायद कन्फ्युजन छैन होला तिमीहरूलाई, ठिक छ। अब यसैलाई के गरौँ भन्दाखेरि यो माथिको इक्वेसनलाई अब सल्भ गरेर मलाई भन त, कति 2 सेकेन्डको काम हो है। यसो मलाई यसको एन्सर गर त तिमीहरूले। एन्सर गर, खै आइसक्नु पर्ने होइन एन्सर त। थ्रु पोइन्टवाला लेख्नु छ, त्यो थ्रु पोइन्टमा अहिले आउँछौँ, यसपछि ठ्याक्कै क्वेसनमा आइहाल्छ, टेन्सन मान्नै पर्दैन, हरेक इच एन्ड एभ्री क्वेसन गर्छौँ। यसको एन्सर गर मलाई पहिला। Find the equation of the tangent at भनेको छ टु the parabola. यो कसैको एन्सर आएन, कसैको आएन, अचम्मको कुरा भयो त। ल यहाँनिर हेर त्यसो भए मैले के भने भन त, क्वेसनमा के भने रहेछ? इक्वेसन अफ ट्यान्जेन्ट है। इक्वेसन अफ के भनेको छ? ट्यान्जेन्ट। 8 पोइन्ट भन्यो भने केलाई सम्झिन्छौँ? Why into why one वालाई सम्झिन्छौँ। एउटा प्याराबोला दिएको छ, मैले यसलाई बिना इरेज गरिकन यहीँनिर गर्न थालेँ है त, बिना इरेज गरिकन यहीँनिर गर्न थालेँ। के रहेछ भन्दाखेरि हेर त, प्याराबोला हामीलाई के दिएको छ यसले? Y square is equals to 12x। केसँग compare गरिदिने? जस्तो देखिया छ त्यहीसँग कम्पेयर गरिदिने। Y square is equals to 4ax भनेपछि 4a को भ्यालु कति हुने भयो भन त? 12। र यसले के दिन्छ? ए को भ्यालु के हुने भयो? 3। अब यसको लागि इक्वेसन मलाई भनिदेऊ त के हुन्छ? इक्वेसन अफ ट्यान्जेन्ट है, के को इक्वेसन निकाल्नु छ? ट्यान्जेन्टको। 8 के रे 6, 9। कसरी आउँछ इक्वेसन मलाई भनिदेऊ त? Y into y1 is equals to 2ax plus x1। Y into y1 भनेको भ्यालु कति रहेछ? 9। 2 into a को भ्यालु कति रहेछ भन त? 3। X plus x1 को भ्यालु कति रहेछ? 6। यसैलाई सल्भ गरिदिन्छौँ, सल्भ गरेर एन्सर आउँछ। सल्भ गर्यो भने के आउँछ होला भन त? 2x minus 3y अनि 2x minus 3y plus 12 equals to 0। Answer आयो त, सक्यो त। हेर त केही गाह्रो छ यसमा? ल भर्खर भर्खर एन्सर निकालेर दिएको रहेछ यिनीहरूले। ल ठिक छ त, मजाले आयो त एन्सर है। थ्रु पोइन्ट यो होइन, थ्रु पोइन्ट वालामा आइरहेछ। यो के हो भन त हाम्रो लागि कुन वाला हो भन त? 8 पोइन्ट वाला है। 8 पोइन्ट वालाको के हुन्छ भन त? ए को भ्यालु निकालिदिने, y into y1 equals to 2ax plus x1, x1 को भ्यालु 6, y1 को भ्यालु पोइन्टबाट आउँछ 9, ए को भ्यालु 3 निकालेको छौँ। सकियो त कुरा। केही कन्फ्युजन छ यसमा भन? अब केही कन्फ्युजन छ कसैलाई? छैन होला है। त्यसपछि यो थ्रु पोइन्टबाट अब मलाई गर त, थ्रु या फ्रु भन्यो भने फ्रम भन्यो भने कुरा एउटै है। थ्रु भन्नु फ्रम भन्नु कुरा एउटै। मलाई एन्सर अब यसको निकालेर त्यो त्यसो अब यसमा अलिक टाइम लाग्छ है, यसो एन्सर गर तैपनि। गरिराखौ कि नै तिमीहरू? गरेको छैनौ भने मै गरिदिन्थेँ है।
ल अब टाइम पनि सक्न लाग्यो तिमीहरूलाई, मैले अब त्यस्तो धेरै टाइम दिइनँ। अब यहाँ हेर त, एक दुईजनाले अब यसो अब बाई बाई भन्ने टाइम पनि भइसकेको छ भनेर छोड्न पनि थाले, त्यही भएर यहाँनिर अब हेर है क्वेसन के रहेछ भन्दाखेरि निकाल्नु पर्ने इक्वेसन अफ ट्यान्जेन्ट नै हो। पोइन्ट थ्रु भन्यो भनेपछि यसबाट दुईटा काम गर्न सक्छु, या त y minus y1 is equals to m अनि x minus x1बाट नि गर्न सक्छौ, या तिमीहरूलाई y is equals to mx plus a by m बाट मन लाग्यो भने पनि मजाले गर्न सक्छौ। तिमीहरूलाई जुन सजिलो लाग्छ त्यसैबाट गर है त। यहाँनिर मैले अब जस सरसर्ती तिमीहरूलाई भनिदिएँ पहिलोवाला इक्वेसन के रे भन त, y minus y1 is equals to m x minus x1, y minus y1 को भ्यालु के होला भन त 9 is equals to m x minus x1 को भ्यालु के होला भन्देऊ त 6। यति भयो हो। यसैलाई सल्भ गर्यो भने के आउँछ भन त mx minus y minus 6m plus 9 is equals to के भइदिन्छ भन त 0 भइदिन्छ। यो हाम्रो के भयो त इक्वेसन अफ के आयो, इक्वेसन अफ के आयो भन त। यसलाई चाहे सिम्पली अब यस्तो भन्दा पनि अर्को टाइपमा लेख्यो भने अलिक सजिलै होला हामीलाई। हेर त के हुन्छ भन त y is equals to mx minus 6m plus 9 भनेर यसैलाई केबाट कम्पेयर गरिदिन्छ भन त, एकछिन केबाट कम्पेयर गरिदिन्छ भन्दाखेरि हामीले इक्वेसन अफ ट्यान्जेन्टबाट कम्पेयर गरिदिन्छौँ है। इक्वेसन अफ ट्यान्जेन्टबाट कम्पेयर गर्छौँ भनेपछि इक्वेसन अफ ट्यान्जेन्टबाट कम्पेयर गर्छौँ। इक्वेसन अफ ट्यान्जेन्ट के हो हाम्रो लागि y equals to mx plus c भनेको a by m जस्तो हो। अनि यसलाई के गरिदिन्छ भन त a by m भनेपछि अब कम्पेयर गर त, कम्पेयर गर्यो भने कन्स्ट्यान्ट is equals to के रहेछ, यसको कन्स्ट्यान्ट हो। हामीलाई के थाहा छ त्यसो भए we have के लेखिदिन्छ भन त, we have अनि a by m is equals to minus 6m plus 9 हो। अनि यहाँनिर हेर a को भ्यालु के आउँछ होला यसबाट कति अघि नै आएको थियो 3, 3 by 3 is equals to m into minus 6m plus 9। यसैलाई सिम्प्लिफाई गर्यौँ भने सिम्प्लिफाई गर्दै जाँदा तिमीहरू अरू आफै सिम्प्लिफाई गर्न सकिहाल्छौ, त्यस्तो गाह्रो त छैन एकैचोटि है। सिम्प्लिफाई मैले गरेँ, सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भन्दाखेरि 2m square अनि त्यसपछि माइनस 3m अनि plus 1 is equals to 0। यसैलाई सिम्प्लिफाई गऱ्यौँ भने m minus के होला भन त 1 अनि m minus के होला भन त 2 होला। एकचोटि यसो सिम्प्लिफाई गरौँ त के होला, अलि बिग्रियो कि क्या हो जस्तो लाग्यो। 2m भन्ने होला अनि 2m एकछिन यसो लेखिदिइराखौँ बरु, 2m square minus 2m minus m plus 1 is equals to 0 भनेपछि 2m minus 1 अर्को के होला त m minus 1 equals to 0। m को भ्यालु एउटा के हुन्छ आइदर है, आइदर m को भ्यालु के हुन्छ भन त 1 बाई 2 और m को भ्यालु के हुन्छ भन त 1। दुईटा भ्यालु भयो कि भएन, m को भ्यालु दुईटा भ्यालु भयो भनेपछि इक्वेसन अफ हाम्रो ट्यान्जेन्ट हेर त, इक्वेसन अफ ट्यान्जेन्ट कुन थियो, ए वाला इक्वेसन होइन हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट। खासमा यो चाहिँ कम्पेयरको लागि गरेका थियौँ, यो के को लागि गरेका थियौँ, कम्पेयरिङको लागि गरेका थियौँ। भनेपछि इक्वेसन अफ ट्यान्जेन्ट के भयो, एउटा चाहिँ m को भ्यालु है, when m is equals to 1 by 2 हाल्यो भने एउटा इक्वेसन आउँछ, y is equals to 1 by 2 x minus 6 into 1 by 2 plus 9 एउटा इक्वेसन आउने भयो। When m is equals to के रे 1 हाल्यौँ भने है, 1 हाल्यौँ भने अर्को इक्वेसन आउँछ y is equals to 1 into x minus 6 into 1 plus 9। यही नै के भयो हाम्रो लागि इक्वेसन भइसक्यो कुरा। हेर त यसमा फेरिदेखि मैले एकचोटि तिमीहरूलाई बुझाएँ है। फाइन्ड the equation of के भनेको छ, ट्यान्जेन्ट। इक्वेसन अफ के निकाल्नु पर्ने, ट्यान्जेन्ट। के भनेको छ, थ्रु अर फ्रम, कुरा एउटै हो। केबाट त एउटा पोइन्टबाट, के को त एउटा प्याराबोलाको। जहिले पनि प्याराबोलाबाट हेर त, जहिले पनि प्याराबोलाबाट के निस्किन्छ, ए को भ्यालु। भनेपछि 4a equals to 12, ए को भ्यालु त्यसो भए के हुने भयो 3, ए को भ्यालु के भइदियो 3, ठिक छ। त्यसपछि एउटा पोइन्टबाट भनेको थियो, त्यही भएर के गर्यौँ y minus y1 equals to mx minus x1, यसको इक्वेसन यस्तो फर्ममा ल्यायौँ y is equals to mx minus यतिमा। अब इक्वेसन अफ ट्यान्जेन्टसँग कम्पेयर गरौँ। कम्पेयर गऱ्यौँ भने हेर त y is equals to mx plus a by m हो, y equals to mx plus a by m हो। ए बाई एमको भ्यालु के? कन्स्ट्यान्ट है। ए बाई एमको भ्यालु के रे? यहाँनिर कन्स्ट्यान्ट भनेर हाल्यौँ। त्यो हालिसकेपछि, त्यति हालिसकेपछि हेर, त्यति हालिसकेपछि एमको भ्यालु सल्भ गरेर निकालिरहेछौँ। एमको भ्यालु एउटा 1/2 आयो, अर्को भ्यालु 1 आयो। 1 हाल्दाखेरि एउटा इक्वेसन आउँछ, 1/2 हाल्दाखेरि अर्को इक्वेसन आउँछ। यसमा कसैलाई केही डाउट भन, कसैलाई केही डाउट छ? छ त? ल लास्टतिर आइसकेको छौँ, सकि नै सक्यौँ त। खै त कसैलाई केही डाउट छ भन त? छैन होला है, यति मजाले पढाएका छौँ है, डाउट त छैन होला जस्तो लाग्छ मलाई। ठिक छ, ल त्यसो भए अब कसैलाई केही क्वेसन छ भने क्वेसन एकछिन डिस्कस गरौँ, क्वेसन छैन भने आइपिएल म्याच हेर्न जाऊँ है त। फेरि यहाँनिर दुखेसो सुनाउँछ होला सर, तपाईँको टिचर हो, तपाईँ हेर्न पाउनुहुन्छ, हाम्रो त यहाँ बोर्ड इक्जाम छ है। ल अरू कसैलाई केही छ भने गरौँ, नत्र भने आजको लागि यति गरौँ है, अर्को दिन यसैलाई कन्टिन्यू गरौँला है त। ल ठिक छ त, बुझिया छ भने त ठिक हो। पुल्चोक क्याम्पसमा पढाउने होइन कि पढाएको छौँ त्यहाँबाट भनौँ न, त्यहाँबाट पढेको, पढाउने त काम त अर्को इन्जिनियरिङ कलेजहरूमा छ। त्यसो भए यता अन्जय सर हुनुहुन्छ, आजको लागि म त्यसो भए स्टप गरेँ है त सर।